एउटी महिला जसको जीवन 12 वर्षअघि श्रीमान गुमाउँदा उजाड भयो। तीन छोराहरू थिए, तर उनीहरू पनि छाडेर गए। अब एक्लो झुप्रोमा जाडो थेग्दै भोकै सुत्दै दिन कटाउँछिन्। यो लाल गोविन्द माझीकी विधवा पत्नीको सत्य कथा हो। रौतहटको चन्द्रपुर 9 चेतननगर मुसहर बस्तीकी एउटी आमाको। यदि तपाईलाई यो सामान्य गरिबीको कथा लाग्छ भने फेरि सोच्नुहोस्, यो एक्लोपन, बेवास्ता र सामाजिक क्रूरताको ऐना हो। अन्त्यसम्म हेर्नुहोस्, किनकि अर्को विवरणले तपाईलाई आमाकोपीडा महसुस गराउनेछ र प्रश्न गर्न बाध्य बनाउँछ, छोराहरू किन यसरी भाग्छन्। विक्रम सम्वत 2070 साल लाल गोविन्द माझीको मृत्यु हुन्छ। मजदुरी गरेर घर चलाउँथे। उनी गएपछि उनकी पत्नी एक्ली हुन्छिन्। एक्लै भए दुःख सुरु भयो, उनी भन्छिन्। तीन छोराहरू थिए, जेठो भागीरथ, माइलो रामकृष्ण, कान्छो जागृत। सपना थिए मिठो खाने, राम्रो कपडा लगाउने, छोराहरूलाई पढाएर सरकारी जागिरे बनाउने। तर गरिबीले सपना कुण्ठित भयो। छोराहरूले प्वाख आएपछि बचेराले बुट छोडे जस्तै आमालाई छोडेर गए। अब उनीहरू कहाँ छन् पत्तो छैन। कसैले खबर पुर्याइदिए कति जाति हुन्थ्यो, उनी बिन्ती गर्छिन्। यो मात्र एक्लोपन होइन, यो छोराहरूको बेवास्ताको पीडा हो। घर भत्किन लागेको छ, प्वालहरूबाट हावा छिर्छ, कुन दिन च्यापिन्छु जस्तो लाग्छ, उनी डराउँछिन्। 83 सालको पुसमा शीतलहर चलेको छ। ओढ्नलाई न्यानो लुगा छैन, मान्द्रो ओढेर सुत्छु, जाडो थेग्दिन, उनी भन्छिन्। छोराहरूको याद आउँछ, आमा हुँदा माया लाग्छ। भत्ताबाट पाएको पैसा सकिए उधारोमा चामल र दाल किन्छिन्। पकाउने बेला छोराहरूलाई सम्झन्छिन्। दाना पानी भएको दिन खान्छिन्, नभए भोकै सुत्छिन्। दाल भात नै चौरासी व्यञ्जन हो, माछा मासुको त कल्पना नै गर्दिनन्। घरमा शौचालय छैन, राति बाहिर निस्किन डर लाग्छ। खुला आकाशमुनि शौच गर्न बाध्य छिन्। श्रीमान हुँदा शौचालय र धारा राख्यौँ भनेकी थिएँ, तर मृत्यु भयो। छोराहरू कमाउने बेला भागे। खानेपानीको समस्या उस्तै। यो मात्र व्यक्तिगत पीडा होइन, गाउँका धेरै मानिसहरूको यही हाल छ। तर उनी एक्ली किन? रहर थिए छोराहरूलाई जागिरे बनाउने, तर हामी जस्ताले सपना देख्नु बेकार। पारिवारिक जिम्मेवारी छैन, तर साँझ बिहान पेट भर्न पाए हुन्छ। छिमेकी वीरबहादुर श्रेष्ठले सहयोगीसँग कुरा गरेको छु भन्छन्, तर उनी प्रतीक्षामा छिन्। घर मर्मत गर्न पाए हुन्थ्यो, पैसा छैन, पराल ओछ्याएर सुत्छु, हावा छिर्छ भनेर उनी भन्छन्। 12 वर्षअघि श्रीमान गए, छोराहरू भागे। मुसहुर समुदायमा गरिबी चर्को छ। ऐलानी जग्गामा मजदुरी गर्छन्। तथ्याङ्कहरूले देखाउँछ नेपालमा लाखौँ विधवाहरू एक्लै छन्। भत्ता अपर्याप्त छ, शौचालय र खानेपानीको अभाव छ। ग्रामीण क्षेत्रमा 40% घरमा शौचालय छैन। यो व्यक्तिगत होइन, सामाजिक समस्या हो। छिमेकीहरू सहयोग खोज्दैछन्, तर सरकारको भूमिका के? भत्ता पाए पनि यो पर्याप्त छैन। यसबारे सोच्नुहोस्। उनी जस्ता आमाहरूले छोराहरूलाई पढाउने बढाउने दुःख गर्छन्, तर बुढेसकालमा एक्लो। यो समाजको असफलता हो। मुसहुर जस्ता सीमान्तकृत समुदायमा यो सामान्य छ। हामीलाई सुधार चाहिन्छ। विधवा भत्ता बढाउनु, शौचालय र आवासको कार्यक्रम, छोराहरूलाई जिम्मेवारी सिकाउनु। यदि यो जारी रह्यो भने थप आमाहरू पनि पीडित हुनेछन्। के उनीहरूका छोराहरू फर्किन्छन् वा यो एक्लोपन जारी रहन्छ? यो एक्लोपनको कथा मात्र होइन, यो समाजको ऐना हो। यदि हामीले यसलाई बेवास्ता गर्यौँ भने थप पीडा बढ्नेछ। सहयोगीले मद्दत गरोस्, छोराहरू फर्किउन्, सत्य उजागर गर्ने। थप कथाहरूका लागि सब्स्क्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस् र भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।